हामी आज यहाँ एउटा इन्डियन स्टोरमा छौँ। तरुलको ट्युबर अथवा तरुलको चाहिँ उम्रिएको के भाग छ कि छैन हेरौँ भनेर। यहाँ एउटा पिङ्क कलरको चाहिँ तरुलको प्रजाति रहेछ। यहाँ हेर्नुहोस् त, यो सानो टुसा पलाएको छ। यो उम्रनको लागि तयारी भएको हो। यसलाई हामीले काटेर चाहिँ उमार्न सक्छौँ र यसरी उमार्दाखेरि चाहिँ यो यस्तो उम्रेको भागलाई चाहिँ काटेर एकदेखि दुई दिनसम्म खरानीमा डुबाएर राख्नु होला, किनभने यो उम्रनको लागि पोटासियम जरुरी पर्छ, यसलाई सहयोग गर्छ। हेर्नुहोस् त, यहाँ पनि उम्रेको छ है। यसरी यो भाग चाहिँ उम्रने भागलाई चाहिँ माटोमा गाड्ने र बाँकी भागलाई खान पनि सकिन्छ। हामीले विगतमा पनि यसरी नै सिडहरू खोजेर लगाएका छौँ र सफल भएका छौँ। सानो डब्बामा अथवा सानो खाल्टोमा यसरी पनि गर्न सकिन्छ।
चाहिँ जमिनमा तरुल लगाउने काम गरिरहेको थियो। त्यो चाहिँ सफल भइसकेपछि यसपालि अलिक व्यवस्थित तरिकाले यसरी चारैतिर प्वाल भएको डब्बालाई जमिनमा गाडेर हामीले कम्पोस्टहरू भरेर तरुल लगाउने प्रयास गरिरहेका छौँ। यसपालिको यो नयाँ प्रयोग हो र यसरी चारैतिर प्वाल परेको डब्बा राखिसकेपछि यसमा चाहिँ जराहरू जानलाई सहयोग हुनेछ र हेरौँ यसपालि कस्तो हुन्छ। र यी पोहोरका तस्बिरहरू, माथिको गिठाहरू र तलको चाहिँ तरुल पनि यसरी निकालेको थियो।